समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी माताको पुण्यमय कथा सुन्ने बेलामा, व्रत कथा श्रवण गर्ने बेलामा सबभन्दा पहिला मङ्गलाचरण पुष्पाञ्जली गरौँ। फुल हातमा लिएर हात जोडेर मङ्गलाचरण गरौँ। ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचतिचोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदामभूषां उत्तुङ्गपीनकुचकुम्भ मनोहराङ्गीं वाणीं नमामि मनसा वचसा विभूत्यै। कम्बुकण्ठी सुतां रुष्ठी सर्वाभरणभूषिता महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यतां। श्री स्वस्थानी जगदीश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
ओम श्री श्याम सदाशिवाय नमः। ओम नमः शिवाय। श्री स्वस्थानी जगदीश्वर्यै नमः। अथ चतुर्विंशोऽध्याय। अब यो श्री स्वस्थानी व्रतकथाको 24औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणले धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको मैले हिजै बेचिसकेँ, नपत्ता हेर भनेर पानको भाँडोको बिर्को खोलेर देखायो। अब भाँडाभरि पान भइरहेको देखेर यो के आश्चर्य भयो भने चिन्ता गरेर भन्न थाल्यो, हे गोमा ब्राह्मणी, यो भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, भाँडो रित्तो थियो, आज कहाँबाट पान फेरि कममा भरियो। अनि पछिबाट तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज माने तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भने आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानेर पान लिएर घरमा आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए तापनि पानले मात्रै भए तापनि ऋषिहरूको मैले सेवा गरौँला, आतिथ्यता गरौँला भनेको म पापिनीका हातको पान खान पर्ला भनेर उनीहरू गइसकेछन्, म धिक्कार रहेछु भनेर साह्रै पिर मानिन्। फेरि केही बेरपछि कुचो लिएर घरमा बढारौँ भनी पिर्का उठाउँदा उनीहरूले छोडेर गएका सातवटा सुनका कौली देखिन् र त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि अर्थात् पुष महिनाको शुक्ल पक्षको पूर्णिमादेखि हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भई एकभक्त रही एकचित्त गरेर ध्यानपूर्वक श्रद्धा भक्तिले नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाटलाई, चर्खालाई, उइटालाई, धनुलाई अगाडि राखेर अनि पछिबाट स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो यी गोमा राति किन एक्लै बरबराउँछिन्, किन चिच्याउँछिन् भनेर अनि पछिबाट ती केटाहरू केटीहरू गोठालाहरू गएर एक्लै बरबराइरहेकी गोमालाई सोध्न थाले, के भएको तिमीलाई, किन कराएकी छौ भन्दा गोमाले भन्न थालिन्, हे बालकहरू हो, सप्तऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। व्यर्थ कराएकी पनि होइन, मलाई कुनै रोग लागेको पनि छैन, म बौलाएकी पनि होइन। सुन्ने कोही नभएको हुनाले गर्दा ओछ्यान चर्खा उइँटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनेर गोठाला केटाकेटीहरूले दिउँसो आफूले खाना लगेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जान परेन, नजिकै पाइन लायो। गोमालाई पनि अन्नद्रव्य घरमा जम्मा हुँदै गयो। त्यसो गर्दा गर्दैमा माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारेर एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिएर, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुको रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी महादेवको स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकेर 108 मध्येमा 8वटा रोटी, 8वटा अक्षता, 8वटा बेली पुष्प, 8वटा पान, 8 वटा सुपारी सगुन समेत यो मेरो छोरा नवराजलाई भनेर पर सारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावबाट नवराज आइपुगेर बाहिरबाट हे आमा भनेर बोलाए। गोमाले आफ्नो छोरोको बोली चिनेर झटपट उठेर बाहिर आएर ढोका खोलेर भित्र लगिन् अनि अति माया गरेर सोधिन्, हे बाबु छोरा, तिमी आयो, बडो गजब भयो, राम्रो भयो। तिम्रा बाबाको के खबर छ, केही बुझ्यौ कि बाबु भन्दा नवराजले भने, हे आमा, भिक्षा माग्न गएका मेरा बाबा गङ्गाजीका किनारमा नित्य पूजाको लागि रुखमा चढेर फलफुल टिप्न लाग्दा संजोगले रुखको हाँगा भैँचिएर भुइँमा खसेर मर्नुभएछ। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमा गएर हेरेँ, यताउता छरिएका हाडखोड मात्र रहेछन्। ती हाडखोड बटुलेर गङ्गामा मैले प्रवाह गरेँ, गङ्गामा बगाइदिएँ। अनि दशगात्र क्रियाहरू श्राद्ध आदि पनि गरेर घर आउन लाग्दा घरमा भएको यो गरिबी र दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको मैले सेवा गरेँ। अनि राजाले केही द्रव्य दिएर अनि घरमा आएँ। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बेलामा खोसेर लैदियो। हे स्वामी, भिक्षा माग्न गएका हजुरले मलाई अनाथ तुल्याएर कहाँ जानुभयो, एक्लै जानुभयो? हे मेरो प्यारो पतिदेव, हजुर जहाँ जानुभयो मलाई पनि सँगै लिएर जानुहोस्। हजुर बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन् गोमा ब्राह्मणी। पछि अलि होस आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले पनि, हे आमा, अब चिन्ता गरेर काम छैन, किनभने जति चिन्ता गरे पनि बाबा फर्केर आउनुहुन्न। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ, एक दिन सबैले मर्नुपर्छ। अत अब तपाईँले मेरो मुख हेरेर बस्नुपर्छ। तपाईँकी बुहारी कहाँ छिन्? यतिका दिनसम्म तपाईँहरूले कसरी बस्नुभयो? खान पनि कष्ट भयो होला, के खानुभयो, कसरी बस्नुभयो? फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक फुलहरू र धूप चन्दनको सुगन्ध आइरहेको छ, के पुण्य कार्य गर्दै हुनुहुन्छ आमा, आज्ञा होस्। यति नवराजले भनेको सुनेर गोमाले धैर्य धारण गरेर भन्न थाल्नुभयो, हे नवराज, थाकेर आएको होला, भोक पनि लाग्यो होला, मेरो छोरालाई पहिले खानेकुरा खाऊ बाबु भनेर खान दिइन्। खाइसकेपछि हेर बाबु छोरा, तिम्री पत्नी चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि बोलाउन पठाउनु भनेकी थिए। मैले तिमीलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आएर मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सारा दुःख नाश होला भनेर उपदेश दिएर उहाँहरूकै उपदेशबाट मेरो पुत्र नवराज छिटै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तिमीलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यो लोकमा सुख सम्पत्ति पाएर अन्त्यमा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि बिहानी भयो, सूर्योदय पनि भयो र नवराजले भने, हे आमा, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसकी हरिहर भगवानको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावबाट गङ्गाबाट हरिहर भगवान प्रकट भएर, हे नवराज, तिम्री आमाले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, हामी अत्यन्तै खुसी भयौँ, अत्यन्तै विधि अत्यन्तै निष्ठाबाट तिम्री आमाले व्रत गरिन्। अब वरदान माग।
यो गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुनको कलह र फुलको माला दिएर राजा रोज्न लगाएका छन्, राजा खोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यो हात्तीमा प्रवेश भएर राज्याभिषेक तिमीलाई नै दिलाउने छौँ, राजा तिमी हौला, हे हाम्रो प्यारो भक्त भनेर भगवान हरिहरले नवराज नाम गरेका ब्राह्मणलाई आशीर्वाद दिनुभयो। हरिहर प्रकट भई वरदान दिएको सुनेर नवराजले अहिले प्रार्थना गर्न लागे।
तो शङ्ख कपाल भूषित करो, माला अस्ति माला धरो, देवो द्वारवती श्मशान निलयो, नागारिको वाहनौ, द्वैतरक्षौ बलिदक्ष एकमथनौ, श्री शैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। अर्थात् हे हरिहर भगवान, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान घाटमा र द्वारिकामा बहने, वृषभ भनेको साँडे र अनि गरुड वाहन हुने, तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गङ्गाबाट सुशोभित हुनुभएका, पार्वती र लक्ष्मीका पति भएका यस्ता हजुरहरूले मेरा सम्पूर्ण पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले आमाको गर्भमा बाह लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक प्रार्थना गरिसकेपछि हरिहर भगवान अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घरमा पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज बाबु छोरा, त आज अत्यन्त तेजिलो देखिन्छस्, त्यत्तिकै हो कि मेरो चित्तको भ्रान्ति हो कि साँच्चै भएको कुरा हो कि कसो हो के हो? मैले त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति आमाले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर भगवान प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे आमा, हजुरको तपस्याको प्रभावबाट म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा ब्राह्मणी प्रसन्न भएर भन्न थालिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ खाऊ मेरो छोरा भनेर श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून् भन्दै आशीर्वाद दिएर अनि पछिबाट गएर उनकै भक्तिमा चित्त लागिरहोस् तिम्रो भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आफ्नो छोरालाई जुन 108 मध्येमा 8 8 गनेर राखेको सगुन समेत बनाएर दिइन्। अनि हे बाबु छोरा, तिमी हरिहर भगवानको आशीर्वादबाट लावण्य देशको राजा भए भनेर आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई आफ्नै आमाका श्री चरणारविन्दमा दण्डवत प्रणाम गरी आफ्नै आमाका हातबाट आशीर्वाद थापेर अनि लावण्य देशमा राजा हुनका खातिरमा जान भनी हिँडे। हरिओम तत्सन् नमः। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनम नाम चतुर्विंशोऽध्याय। ओम श्री हरये नमः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। श्री पशुपतये नमः।
को समाप्तिमा, अध्याय समाप्तिमा पुष्पाञ्जली गरौँ। हातमा फुल लिएर श्री स्वस्थानी माताको स्वरूप ध्यान गर्दै पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। श्री शङ्करायति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। जय जय ओम।
बजाउ बजाउ एकदम जोडले बजाउ है।